जेनजी आन्दोलन र त्यो पछि भएको प्रतिनिधि सभाको चुनाव पछि नेपालले प्रधानमन्त्रीको रूपमा पाएको छ रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह।
Extreme Energy Drink.
उनले आज पद तथा गोपनीयताको शपथ लिएका छन् र यस लगत्तै उनी पदभार ग्रहणको लागि सिंहदरबार पुग्नेछन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको खोजी भइरहँदा काठमाडौं महानगरपालिकाका मेयर रहँदा बालेनलाई चाहिँ चुनावी सरकारको प्रधानमन्त्री बन्न अफर आएको थियो। त्यो बेला भनिएको थियो बालेन चुनाव गराउने प्रधानमन्त्री होइनन्, चुनावपछिको 5 वर्ष प्रधानमन्त्री चलाउने व्यक्ति हुन् भनिएको थियो र त्यही अनुसार उनले आज शपथ लिएका छन्। शपथसँगै बालेनले मन्त्री परिषदलाई पनि पूर्णता दिन लागेका छन्। उनले 14 जना मन्त्री बनाएका छन्। 15 जना मध्येमा अमरेश सिंहलाई प्रस्ताव गरिएको वाणिज्य मन्त्री चाहिँ उनले अस्वीकार गरेको भनेर भनिएको छ र यसबारेमा अमरेश सिंहलाई प्रश्न राख्दाखेरि उहाँले मन्त्री ठुलो होइन, देश र जनताको सेवामा म तल्लीन रहनेछु भनेर भन्नुभएको छ।
देहाय संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु।
अबको संसद र सरकार रासोपा परिणाममुखी कामका लागि मात्रै दक्ष चित्तका साथ अगाडि बढ्छ। सरकारले आफ्नो काम गरिरहन्छ, जनजीविकाका सवालहरूमा, नेपाली जनताको मुहार फेर्ने कुरामा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा उल्लेख गरेको नेपाललाई एक दशकभित्र न्यूनतम मध्य आय भएको सम्मानजनक दक्षिण एसियाली राष्ट्र बनाउने जुन कुरा छ त्यो एउटा काम भयो। र बाचापत्रमा उल्लेख भएका 100वटा प्रमुख बुँदाहरूलाई सरकारमा, संसदमा र पार्टीको सबै संरचनामा मिलेर हामी काम गर्छौँ। यो अत्यन्त सन्तुलित परिणाम दिने र नेपाली जनताको प्रतिनिधित्व पनि गर्ने मुहार चित्रसहितको डेलिभरी दिन सक्ने हैसियतकै मन्त्रीमण्डल छ। किन मन्त्रीमण्डल एक्लैले, प्रधानमन्त्रीले, मन्त्रीले एक्लैले गर्ने कुरा होइन, कर्मचारी तन्त्र होइन र अन्य सबै संयन्त्रलाई परिणाम दिन हामीले धेरै मेहनत गर्छौँ।
एउटा भनिन्छ नि राजनीतिमा अनुभव मुख्य कुरो हो भनिन्छ। यो प्रधानमन्त्रीदेखि अधिकांश मन्त्रीहरूसम्म अनुभवको चाहिँ अलिकति कमी हो कि त्यो कता कता त्यो कार्य सम्पादन गरिरहँदा अनुभवले चाहिँ काहीँ केही गडबड हुन्छ कि भन्ने शङ्का त छ नि।
राजनीतिमा अनुभव पनि महत्त्वपूर्ण कुरा हो, तर अनुभव भन्दा पनि खराब नियत नहुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनुभव छैन होला, तर नियत सबैभन्दा राम्रो छ। जनताले मत क्रान्ति गरिसकेका छन्। मत क्रान्ति गरेर विश्वास दिलाइसके पछाडि नेपालको संविधान, नेपालको कानुन र नेपाली जनताको चाहना बमोजिम काम गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो काम गर्न चाहिँ नेपाली जनताले मत क्रान्ति गरेर जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई त न्याय गर्ने कुरा न्यूनतम हो।
त्यहाँका भएका सरकारहरूसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित राख्ने प्रयास गर्ने हो पहिलो प्राथमिकता। त्यो बाहेक अन्य कामहरू गर्नु पर्यो भने हामी आवश्यकतालाई हेरेर अगाडि बढाउँछौँ। यसमा अहिले मैले रेकर्ड उसमा नराखिदिनु होला, अहिले परराष्ट्र नीतिको बारे धेरै अहिले नजाउनु प्लिज है।
मन्त्रीज्यू, थोरै हिजो पनि कुरा भएको थियो यहाँसँग।
यसमा प्लिज म धेरै यसमा अहिले संवेदनशील विषय छ, त्यसले गर्दा अहिले यसमा मैले अघि पनि विषयमा नगरौँ भनेको।
मन्त्रीज्यू, थोरै एउटा अन्तिम प्रश्न। हस्, धन्यवाद।
कतिपय सन्दर्भमा राजनीतिमा अनुभव पनि अलिकति महत्त्वपूर्ण हुन्छ। त्यो हाम्रो अहिले सरकारदेखि प्रधानमन्त्रीमा अलिकति अनुभवको चाहिँ कमी भएर कतै कतै त्यो कम अनुभव भएर काहीँ केही अलिकति निर्णय प्रक्रियादेखि हरेक कुराहरूमा चाहिँ अलिकति परिपक्वता नहोला कि भन्ने आशंका त राख्न सकिन्छ नि।
होइन, त्यस्तो आशंका गर्नु पर्दैन। अनुभव अब तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ, अनुभव छ नि। राज्यका हरेक नागरिकहरूसँग राजनीतिलाई नजिकबाट हेरिराखेको अवस्था छ नागरिकहरूले भने पोलिटिक्समै लागिराख्नु भएकोहरूमा अनुभव कम छ भनेर अहिले नै हामीले त्यसरी शङ्का गर्नुहुन्न।
मैले किन शङ्का गरेँ भने राजसभामा अधिकांश राजनीतिभन्दा बाहिर जस्तो हामी विद्यार्थीकालमा एउटा लिगेसी बोकेर आएका पहिलाका ठुला दलहरूमा त्यो हुन्थ्यो हामीसँग, जस्तो तपाईँ पनि फरक क्षेत्रबाट आउनुभयो, इभन प्रशासन चलाएको अनुभव छ तर राजनीतिको अनुभव चाहिँ तपाईँहरूलाई अलिकति कम छ, तर राजनीति भनेर चाहिँ भन्न सकिन्छ नि त होइन।
होइन, राजनीतिमा सबै राजनीतिज्ञहरूको निकटबाट उनीहरूको क्रियाकलापलाई हेरिराखेपछि राजनीतिमा स्वतः अनुभव प्राप्त हुन्छ। राजनीतिमा अनुभव प्राप्त गर्नको लागि सत्तामै पदमै पुग्नुपर्छ भन्ने केही छैन।
सत्ताको लागि संसदभित्र सधैँ देखिने किचलो अबको 5 वर्षको लागि कम्तीमा बन्द भएको छ। रासोपा एक्लैको प्रचण्ड बहुमतको सरकार छ, 2/3 लागि उसलाई 2 सिट कम छ। शक्तिशाली सरकार लिएर बालेन शीतल निवासबाट सिंहदरबार प्रवेश गर्दैछन् र पदभार ग्रहण गर्दैछन्। शक्तिशाली सरकारले नागरिकका अपेक्षा पूरा गर्नेछ र संसदमा पनि सरकार ढाल्ने र गिराउने खेल अब 5 वर्षको लागि बन्द भइसक्दा संसदले गर्नुपर्ने विधायकी कामहरूमा सरकार खरो उत्रन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।